युवा देशको गहना हो अनि युवा देशको शक्ति। युवा शक्ति ऊर्जा हो अनि युवा देशकै धरोहर। युवा बिना देश देश जस्तो हुँदैन। देशमा जति परिवर्तनहरू भए तिनै युवाको शक्तिद्वारा मात्र सम्भव भए। सामाजिक परिवर्तन होस् या सांस्कृतिक, राजनीतिक परिवर्तन होस् या आर्थिक, यी सबै सबै परिवर्तन र विकासका आधार स्तम्भ हुन् युवा। आज तिनै लाखौं युवा देश छोड्न बाध्य छन्। युवाहरूलाई रोजगारीको कुनै ग्यारेन्टी छैन। राज्यको ठूलो शक्ति विदेशिँदा राज्यले प्रत्यक्ष अप्रत्यक्ष नोक्सानी बेहोर्नु नै पर्छ। वर्तमानको यही विकराल स्थितिका बीच पनि केही सचेत युवाहरू परिवर्तनका खातिर विभिन्न अभियानहरू चलाउन थालेका छन्। यही अभियानमा सक्रिय देखिन्छ उदीयमान युवा समूह रवि। विभिन्न शैक्षिक, सामाजिक सङ्घ संस्थाहरूसँग जोडिएर सहकार्य गर्दै गरेका युवाहरूले देखेका सपना के हुन् त? उदीयमान युवा समूह रविका संयोजक अरुण राई।
नमस्ते, म अरुण राई, उदीयमान युवा समूह रविको अध्यक्ष। हाम्रो उदीयमान युवा समूह भनेको एउटा स्वतन्त्र युवाहरूको समूह हो। यो हाम्रो उदीयमान युवा समूह भर्खरै 81 साल जेठ 28 गते स्थापना भएको युवाहरूको एउटा समूह हो र हाम्रो युवाहरूको समूहहरूको हाम्रो समूहको मुख्य उद्देश्य भनेकै समाजसेवा हो र समाजसेवा साथसाथै हाम्रो समाज परिवर्तन नै हो हाम्रो प्रमुख उद्देश्य भनेको। र हाम्रो समूह स्थापना भए लगतै हामीले विभिन्न सेवामूलक कार्यक्रमहरू निरन्तर गरिआएका छौँ र पहिलो कार्यक्रमको रूपमा हामीले मिक्लाजुङ 4 मा अवस्थित 6वटा सामुदायिक विद्यालयमा शैक्षिक सामग्रीहरू वितरण गर्ने कार्यक्रम सम्पन्न गऱ्यौँ। श्रमदानको कार्यक्रमलाई जोड्दै आइरहेका छौँ र श्रमदान मार्फत हामीले बाटो मर्मत कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र भर्खरै मात्रै पनि हामीले जुन 26 गते जुन अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस परेको थियो, उक्त दिन पनि हामीले जनचेतनामूलक कार्यक्रमहरू आयोजना गऱ्यौँ र आउने दिनहरूमा पनि हामी यस्तै कार्यक्रमहरू गर्दै जानेछौँ।
अब युवाहरू चाहिँ यो पछिल्लो समयमा चाहिँ अलिकति जागरुक देखिएका छन् होइन?
हजुर,
अब यसले दीर्घकालसम्म निरन्तरता पाउँछ त?
पक्कै पनि अब यसलाई हामी निरन्तरता दिँदै नै जानेछौँ। अब भर्खरै हामी सुरुवातमा छौँ, सुरुवाती चरणमा छौँ र यसलाई चाहिँ हामी निरन्तरता दिँदै नै जानेछौँ र मलाई जहाँसम्म लाग्छ यस कार्यक्रममा मिक्लाजुङ गाउँपालिकाका सम्पूर्ण सरोकारवाला साथीहरूले यसमा साथ दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु।
पछिल्लो समय युवाहरूमा यस्तो सोच किन आयो, के भन्नुहुन्छ?
यसको सोच चाहिँ कसरी आयो भन्दाखेरि अब हाम्रो अब युवाहरूको युवा पुस्ताको अहिलेको भनाइ नै के छ भने बुढापाकाले अथवा अघिल्लो पुस्ताले केही गरेन भन्ने एउटा ब्लेम मात्रै युवा अघिल्लो पुस्तालाई दिने चलन छ। अब हामीले चाहिँ के गर्यौँ त, हामी युवाको तर्फबाट चाहिँ के गर्यौँ? अझ युवा भनेको अलिकति जोस जागरले भरिपूर्ण एउटा उमेर समूहको मानिसहरूको समूह हो युवा भनेको। अब हामीले युवा अवस्थामा चाहिँ के गर्यौँ त भन्ने कुरा उठेको कारणले अब हामीले पनि केही गर्नुपर्छ भन्ने उद्देश्य भन्ने सोचका साथ हामी मिक्लाजुङ गाउँपालिकाको समग्र विकासको लागि हामी केही कामहरू गर्ने योजनाका साथ हामीले यो हाम्रो समूह गठन गरेका हौँ र हामीले चाहिँ मिक्लाजुङ गाउँपालिकाको समग्र शैक्षिक, खेलकुद र पर्यटकीय विकासमा केही कामहरू गर्ने उद्देश्यका साथ हामीले यो हाम्रो समूह स्थापना गरेको हो र हामीले आउने दिनहरूमा पक्कै पनि मिक्लाजुङ गाउँपालिकालाई समृद्ध बनाउनमा हामी केही न केही टेवा दिन्छौँ भन्ने हामीलाई लागेको छ।
यति भनिरहँदाखेरि मिक्लाजुङ गाउँपालिकाभित्रका सम्पूर्ण युवाहरू त अब धेरै हुनुहुन्छ, सम्पूर्ण युवाहरूलाई यो समूहमा ल्याउनको लागि, श्रमदानमा जोडिनको लागि अथवा तपाईँहरूको अभियानमा जोडिनको लागि के छ नीति?
हामीले अब श्रमदानमा भर्खरै मात्रै सुरुवात गरेका छौँ र पहिलो हाम्रो श्रमदान कार्यक्रममै 18 जना भनेको अलिकति उल्लेखनीय युवाहरूकै सहभागिता हो। अब यसलाई भर्खरै हामीले सुरुवात मात्रै गरेका छौँ। अब हाम्रो काम देखेर पक्कै पनि युवा साथीहरू जोडिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ र यसमा अब हामीले युवा साथीहरूलाई सजग गराउँदै श्रमदानमा आउनुपर्छ है भन्दै हामीले उहाँहरूलाई प्रत्यक्ष रूपमा भेटघाट गर्दै उहाँहरूलाई सचेत गराउँदै हामीले यो श्रमदान कार्यक्रममा जोड्ने जमर्को गरिरहेका छौँ।
यो तपाईँहरूको उदीयमान युवा समूहले देखेको अन्तिम गन्तव्य वा अन्तिम सपना के हो?
हाम्रो गन्तव्य भनेकै हाम्रो मिक्लाजुङलाई समृद्ध बनाउनु हो। समृद्ध भन्नाले अब सबै पाटोमा, जस्तै शिक्षा पाटोमा अनि खेलकुदमा अनि पर्यटनमा समृद्ध बनाउनुको लागि हामीले राम्रो राम्रो कामहरू गर्दै जानेछौँ। अब राम्रो काम भन्नाले अब जस्तै अब हामीले बाटो मर्मत कार्यक्रमलाई निरन्तरता दिँदैछौँ। त्यस्तै गरी अब आउने दिनहरूमा वृक्षारोपण यस्ता कामहरू गर्दै हामी मिक्लाजुङलाई समृद्ध बनाउनका लागि हामी अघि बढ्नेछौँ। हाम्रो अन्तिम उद्देश्य भनेकै मिक्लाजुङलाई समृद्ध बनाउने हो।
यति तपाईँहरूले काम गर्ने सपना देखिरहँदाखेरि बजेटको पनि त आवश्यकता हुन्छ होला नि?
अहिलेलाई हामीले बजेटको रूपमा भर्खरै हाम्रो समूह गठन भएको छ र बजेटको सन्दर्भमा हामी स्थानीय युवाहरूबाटै अहिले आफ्नै पहलमा आफ्नै गोजीबाट पैसा निकालेर अहिले हामी काम गरिरहेछौँ। यसमा हाम्रो विदेशमा रहनुहुने केही साथीहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ र आउने दिनहरूमा हाम्रो समूहलाई दर्ता गरेर हामी सहयोगको लागि अब पालिका, वडा कहाँसम्म हुन्छ हामी सहयोगको लागि हामी अपेक्षा राख्नेछौँ। अब आउने दिनहरूमा अब त्यसबारे चाहिँ हामी हेर्दै जान्छौँ कहाँबाट हामी सहयोग प्राप्त गर्न सक्छौँ, बजेटहरू प्राप्त गर्न सक्छौँ, त्यहाँसम्म।
युवाहरूले देखेको सपना, तपाईँले देख्नुभएको सपना पुरा हुँदै जाओस्। तपाईँहरूलाई हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद।
युवाहरूले गर्न चाहे असम्भव केही छैन। यही मन्त्रलाई आत्मसात गर्न सके यो समाजको मुहार फेर्न सकिन्छ। श्रमप्रति समर्पित सम्पूर्ण युवाहरूलाई निरन्तरताको शुभकामना।